ल भान्जाको चाहिँ फेरि पनि नयाँ लुक्समा है, ट्याक्क लाएर अब चाहिँ धारापानीको डन, DON done हुन्छ है, फेरि DOG डग हुन्छ होइन भान्जा? भान्जा पुरै बिजी छन् कि। भान्जा यता हेर त, कस्तो देखिन्छ तिमीलाई? भान्जा, भान्जा यता हेर त, मामालाई, मामालाई हेर न त। कपाल यस्तो पुरै ब्ल्याक बनाइदिन्छु कि भान्जा बिजी छन्, पुरै मोबाइल चलाउँदैछन् कि। यता हेर त एकचोटि कस्तो देखि, यता हेर न मामालाई, मामालाई हेर न एकचोटि, यता हेर त। भान्जा ज्ञानी छ नि, फेरि भनेको मान्छन् है, गुड बोय हुन्छ कि, हो कि होइन भान्जा? गुड बोय हुन्छ नि होइन? गुड बोय हुन्छ भन्दा तिमी भन्नु न, हुन्छ है। भान्जा यस्तो देखिएन अहिले बोल्छन्, अहिले एकछिनमा बोल्छन् भान्जा। अहिले चाहिँ नबोलिहालौँ कि, किन नबोल भन्दा यताको लुक्सहरू नै अस्तिको भ्लगमा चाहिँ देखेको थिएन नि त, यो राम्रोसँग देखेको थिएन नि त, अहिले देखिन्छ भने चाहिँ राम्रोसँग देखाइदिन्छु मैले। अनि यहाँ एयरफोन लाछन्, एयरफोन लाएर पुरै यहाँ हेर्नु न टिकटक हेरिरहन् कि। त्यही हो। अब गाउँ गएपछि यस्तो सिम्पल हुन्छ भान्जा, सिम्पल बन्ने सोच छ भान्जाको, होइन भान्जा? सिम्पल बन्ने हो नि त। अँ मान्छन् कि ज्ञानी छन्। एमआरबी दाइले पछि, एमआरबी दाइपछि मलाई मान्छन् कि उनले भनेको मान्छन्। अनि ट्याक्क लाएर अनि म गइरहन्छु, भान्जालाई भेट्न गइरहन्छु। भान्जालाई रिचार्ज कार्ड फेरि लेखिदिनु पऱ्यो नि त, कहिलेकाहीँ मामालाई सम्झिन्छन्। त्यही हो, हेर्न सक्नुहुन्छ। अनि बिजी छन् होइन, अहिले म उसलाई ट्याक्क भ्लगमा पनि देखाउँछु ट्याक्क लाएर। अनि अलि दिनपछि एमआरबी दाइ आउनुहुन्छ अरे, एमआरबी दाइसँग घुम्ने, म नि आउँछु, म पनि घुम्छु तिमीसँग। भयो होला हो त है, भइसक्यो है। अब यसलाई कपाल वास गर्नु पऱ्यो होइन, वास गर्ने। यो फुकाल नि त भान्जा, यो फुकाल, वास गर्नु पऱ्यो कि, वास कपाल वास गर्नु पऱ्यो। हो फुकाल। हो यता हेर त कस्तो देखियो। आमा हो नि त मेरो भान्जा बल्ल, मैले मेरो भान्जा जस्तो लाग्यो नि त नि। म त अस्तिसम्म त कस्तो मेरो भान्जा नि होइन जस्तो लाग्थ्यो कि। ल अब वास गर्ने, ल कपाल वास गर्ने अरे। अब तपाईँलाई म एकछिनमा देखाउँछु है। अब निस्क्यो नि त भान्जा वास गर्ने भनेपछि कता भित्रपट्टि होइन? अब भान्जा भित्र गहन, यहाँ चाहिँ यहाँ बस्छ भित्र, यताबाट बस्छ। ल कस्तो ह्यान्डसम भयो क्या केटा त यार। कस्तो भयो फिल भान्जा? हो ठाडो बनाऊ है। भान्जा कस्तो हुनेछ? कम त ह्यान्डसम देखियो। ल अलि त जाऊँ म। त्यो ट्याउको ट्याक्क। यहाँ अस गर्दैछन् भान्जाले है कपाल। अब यो अलि यो ट्याक्क नुहाएपछि कस्तो दामी देखिन्छ कि। यहाँ कपाल अस हुँदैछ भान्जाको। अब चाहिँ कसले चिन्दैन कि अब। अब गाउँमा सबले के भान्जालाई कसले पनि चिन्नु खरा भान्जा भनेर चिन्न सक्दैन कि। नयाँ लुक्समा आएको नि त भान्जा। अस्ति कपाल काटियो त्यही बेलामा ब्ल्याक बनाइनु पर्ने चाहिँ है, एकैचोटि सजिलो हुन्थ्यो नि, होइन ब्रदर?
हजुर।
अस्ति एकैचोटि गरिदिनु पर्ने चाहिँ।
एकैचोटि गर्दा त ठिक्क हुन्थ्यो।
अब भान्जा अहिले एकछिनमा देख्छन् कस्तो हुन्छ भनेर। ल यता हेरेर भान्जा। अँ है गम्छाले।
बाँकी छ।
हजुर भाइ, स्याम्पू लाउने अरे। अब त्यतिकै बस है, होल्ड गरेर बस है ल। यहाँ नुहाउँदैछन् भान्जा स्याम्पूले ट्याक्क लाएर। हाम्रो ब्रदरले चिटिक्क बनाइ लाने, बाहिर मान्छेलाई चिटिक्क बनाउनु पऱ्यो नि। मैले भनिसकेँ नि है, गुड बोय भन्नु पऱ्यो नि, गुड बोय, ब्याड बोय भनेको गुड बोय।
शीतल भयो भान्जा? ल अब वास हुँदैछ, कपाल वास हुँदैछ गाइज। ह्यान्डसम होइन, ह्यान्डसम भान्जालाई ह्यान्डसम होइन। ह्यान्डसम भएपछि त भान्जालाई कसैले चिन्दैन। अहिले देख्नुहुन्छ क्या तपाईँले भान्जालाई कस्तो लुक्समा देखिन्छ भनेर। ल प प प प एकछिन अब हेर्नुपर्छ कि तिमीले, अब चाहिँ हेर्नुपर्छ। ले यता हेर मामालाई है, यता हेर।
ए बस्नु त।
आमामामा यो हो नि त नि, ब्ल्याक ब्ल्याक हेर, कपडा पनि ब्ल्याक है, मान्छे कपाल पनि ब्ल्याक, मान्छे पनि ब्ल्याक, अनि गर्लफ्रेन्ड पनि ब्ल्याक है। गर्लफ्रेन्ड पनि ब्ल्याक अरे भान्जाको।
गर्लफ्रेन्ड त हिरोइनी भन्ने होला नि दाइ, गर्लफ्रेन्ड त हिरोइनी भन्ने होला नि।
हिरोनी हो गर्लफ्रेन्ड? गर्लफ्रेन्ड हिरोनी हो कि जिरोनी हो?
हजुर हजुर गर्लफ्रेन्ड भन्दा राम्रो छिन्नुभयो मेरो।
कसको हिरोइन?
हिरोइनी भन्नु पर्यो नि त्यसो भए।
त्यसो भए त हिरोनी भन्नु पऱ्यो नि त
हिरोनी हो नि।
त्यही त, हिरोइनी हो मेरो गर्लफ्रेन्ड भन्नु पर्यो।
तिम्रो गर्लफ्रेन्डलाई त। हिरोनी भन्नु पऱ्यो नि त। तिम्रो गर्लफ्रेन्ड हिरोनी हो?
राम्रो भनेर हुन्न।
हजुर
राम्रो भने मात्रै भएन नि त भान्जा, हिरोनी भन्नु पऱ्यो। मेरो गर्लफ्रेन्ड हिरोनी छ भन्नु पऱ्यो नि त। अहिले त दामी देखियो यार। आमा कस्तो ह्यान्डसम देखियो हौ मेरो भान्जालाई। खुसी भयो कि दुखी भयो तिमी भान्जा? खुसी छौ कि छैनौ? कपाल काट्यो, कपाल कालो बनाएर
एकदम।
एकदम खुसी हौ?
सबले हेर्दा लाग्छ खराब के गरायो त भन्दा चित्त उसो बाँकी होइन होला।
अँ
सबले हेर्दा
के भन्छन् रे?
सब बनायो तर खराब एकदम लागेको कपाल त कालो बनाएछन् भन्छ नि।
अँ
कालो भन्दा सेतो राम्रो देखिन्छ क्या, सेतो गरेर हुन्छ होला गर्दाखेरि सेतो पुरै व्हाइट क्लियर।
फेरि समात्छ नि होइन भान्जा? गाउँमा गएपछि त भान्जाले फेरि छुट्टै चलपल हानिदिन्छ नि।
दुईजना रानी यस्तै बनाउनु भएको दाले यहाँ गएर यहाँ आएको दुईजनाले यहाँ यस्तै बनाउनु भएको कि मैले जस्तो कपाल।
ए हो र? विविधतालाई म देखाइदिन्छु अहिले पख है, विविधता देखाइदिन्छु ल। यति बस तिमी,